समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भेके थापा। चौतर्फी दबावमा परेपछि कंग्रेसका धनराज गुरुङको बयान पुनः गरियो। एमालेका ऋषिकेश पोखरेलकी पत्नीलाई अदालतमै उपस्थित हुने छुट दिइयो। आजसम्म फरार भन्दै प्रहरीले पक्राउबाट जोगाएकी ऋषिकेश पत्नीका पक्षमा बुधबार 9 वरिष्ठ सहित 11 वकिलले बहस गरे। अदालत नै अञ्जलाका पक्षमा यति सदासही देखियो कि थुनामै बस्नु नपर्ने गरी 10 लाख धरौटी बुझाएर उनलाई उन्मुक्ति दिइएको छ। कंग्रेसकै माया राईलाई सत्ताले यति ठुलो प्रेम गरेको रहेछ कि गृहमन्त्रीको सिधा सिधी हस्तक्षेपपछि नामै काटेर मुद्दा दर्ता गरिएछ। आजको युगमा सत्ताले मच्चाएको सबैभन्दा क्रूर आतंक नै यही हो। समाजमा बरु सचिन परियारका पिताश्री तेजेन्द्र, भेलु बाजे र मुकुन्दहरूलाई सम्मान गर्ने मानिसहरू भेटिएलान्, तर केपी ओली र उनले चलाएको सरकारलाई जनताले इज्जत गरेको भेटिँदैन। पत्रिकामा ड्याङ्ग हेडलाइन छापिन्छ, सरकारी स्वामित्वका दुई ठुला जलविद्युत बिना शर्त व्यापारिक घरानालाई सुम्पिने प्रपञ्च। कंग्रेस सांसद द्वय भेनु चौधरी र सुनिल शर्माका कम्पनीको आवेदन। 16 अर्बको ठेक्का दिलाउन चेक लेनदेन गराएको आरोपमा अख्तियारको अनुसन्धानमा ऊर्जा मन्त्री खड्का, तर कुलमानलाई हटाउन सोधे 9 बुँदे स्पष्टीकरण। सत्तामा भएका व्यक्तिले स्पष्टीकरण सोध्नुपर्ने आफैलाई थियो, किनकि यो हदसम्मको राज्य आतंक किन म मचाउँदैछु भन्दै प्रश्न गर्नुपर्ने आफैलाई थियो। तर अरबौं बकौता राज्यको ढुकुटीमा ल्याउन खोज्ने व्यक्ति सरकारको तारो बनेका छन्। संसदीय समितिले अख्तियार ऐनलाई संशोधन गर्दै नीतिगत हो कि होइन भन्ने छुट्याएर मन्त्री परिषदका निर्णयमाथि समेत अनुसन्धान गर्न पाउने ऐन अघि बढाएको थियो, तर त्यसलाई पनि यति बेला सत्ताले अथवा सरकारले रोक्ने काम गरेको छ। त्यो निर्णयमाथि समेत अनुसन्धान र कारवाही चलाउन सक्ने प्रस्ताव ल्याएको थियो, ताकि बालुवाटार र वाइट बडी जस्ता ठुला भ्रष्टाचार काण्ड जस्तो नीतिगत निर्णयलाई देखाएर राजनैतिक तहले उन्मुक्ति पाउने खेलको अन्त्य होस् भन्ने चाहना थियो। तर प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति देउबाकै चाहनामा त्यो रोकिएको कुरा सार्वजनिक भएको छ। माथिका तथ्यहरू देखेपछि तपाईँलाई पनि लाग्ला, नेपालको इतिहासमै भ्रष्टहरूको यति नाङ्गो नाच सम्भवतः कहिल्यै देखिएको थिएन। फलत जनताहरू पनि भन्दैछन्, चोरले साधुलाई स्पष्टीकरण सोधेको पनि सुहाउँछ र। अहिले मूलत देशमा 3 खाले मानिसहरू छन्। त्यसमा 10 देखि 15% जति मानिसहरू यस्ता छन् जसले सत्ता र शक्तिको प्रयोग गर्दै मनपरी आतंक मचाइरहेका छन्। सरकारमा उनीहरूकै लुट छ, लगातार राज्य दोहन गरिरहेका छन्। 25 देखि 30% मानिसहरू यी सबै गतिविधिबाट आजित छन्, टुलु टुलु हेरेर बस्न बाध्य छन्, फ्रस्ट्रेट भएर सत्ता सञ्चालकहरूलाई धिक्कारिरहेका छन्। बाँकी आम सर्वसाधारण जनताहरू छन् जसलाई आफ्नो कामसँग मात्रै मतलब छ। कति बिहान बेलुका हातमुख कसरी जोड्ने भन्ने चिन्तामै राज्य दोहनको व्यतिथिबारे बेखबर छन्। तर सत्तासँग जसले पङ्गा लियो त्यसलाई महँगो पर्यो भन्ने मान्यता स्थापित हुँदैछ। नत्र धनराज गुरुङ, माया राई र ऋषिकेशकी पत्नीहरूले पाउने छुट रविहरूले किन पाइरहेका छैनन्? तथापि सरकारी शक्तिलाई चिर्दै न्यायालयले के सही के गलत छुट्याउँछ भन्ने आश बाँकी नै छ। सम्भवतः अबको केही घण्टाभित्रै रवि लामिछाने सहितको हकमा अदालत आदेश दिने तयारीमा छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। किन्तु परन्तु केही नलागे अबको 24 देखि 48 घण्टाभित्र सिङ्गो देशका नागरिकको ध्यान खिचेको एउटा ठूलो मुद्दाको आदेश आउँदैछ दर्शकवृन्द। यो आदेशले भिआइपी सहितका अभियुक्तको भाग्यमा सूर्यको किरण लाग्ने कि ग्रहण भन्ने निर्क्योल गर्नेछ। सर्वसाधारणले आँखा टोलाएर र सत्ताधारीले आँखा तरेर धैर्यता गरेको यो थुन्चेक अब आदेशको सन्निकटमा छ। आदेशको पर्खाइमा देखिएको ठूलो भिडले आत्तिएर र मात्तिएर ल्याउन सक्ने सम्भावित दुर्घटना रोक्न पोखरामा प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। अर्थात् अघोषित निषेधाज्ञा नै लगाएको चर्चा छ। कास्की जिल्ला अदालतमा पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी सहित पक्राउ परेका 7 जना प्रतिवादीको तर्फबाट बहस सकिएपछि आदेश कुर्नेहरूको समय अब दिनबाट छोटिएर घण्टातर्फ सोझिएको छ। रवि लामिछाने 83 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। सूर्यदर्शन सहकारी ठगीमा प्रतिवादी बनाइएका मध्ये पक्राउ परेका 7 अभियुक्तको तर्फबाट कानुन व्यवसायीहरूले बुधबार बहस सकाएका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा थुन्चेक प्रयोजनका लागि पुस 16 गते सुरु भएको बहसमा जाहेरवाला सरकारी वकिल र प्रतिवादीतर्फका वकिलको एकचरो बहस सकिएको हो। आजै जाहेरवालका तर्फबाट जवाफी बहस भएको छ। समग्र मुद्दामा सरकारी वकिलले भोलि बिहिबार प्रत्युत्तर अर्थात् जवाफी बहस गर्ने तयारी गरेका छन्। प्रतिवादीका निजी कानुन व्यवसायीहरूले छोड्नुपर्ने दलिलसहित पेश गरेको तर्कमा सरकारी वकिलहरूले प्रत्युत्तर दिनेछन्। रवि र छवि सहित साथै प्रतिवादीलाई थुनामा राखेर मुद्दा अगाडि बढाउनु पर्ने सरकारी वकिलहरूको माग छ। सरकारी वकिलको जवाफी बहस सकिएपछि न्यायाधीशले पूर्वपक्षका लागि थुनामै राख्ने अथवा धरौटी वा तारेकमा छोड्ने भन्ने निर्णय गर्नेछन्। सरकारी वकिल कार्यालयले पनि भोलि बिहिबार साँझसम्ममा अदालतबाट थुन्चेको आदेश आउने अपेक्षा गरेको छ। सरकारी वकिल कार्यालय स्रोतका अनुसार भोलि फर्स्ट आवरमा जवाफी बहस सकेपछि साँझसम्म आदेश आउन सक्ने आकलन भइरहेका छन्, जुन अहिले व्यग्र प्रतीक्षाको विषय बनेको छ। पूर्वपक्षमा पठाउने आदेश भए रवि सहितका प्रतिवादी भोलि नै कारागार चलान हुनेछन्, नत्र धरौटीमा रिहा भएर बाहिरै बसेर मुद्दा लड्न सक्नेछन्। सबैले दिल पोखरामा पुर्याएर आदेश कुरिरहेका बेला रवि, छवि र जीवी जोडिएको काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा पनि थुन्चेका आदेशबाट दुईजना धरौटीमा रिहा भएका छन्। सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरौटी बुझाएर रिहा भएका हुन्। रवि र छविको हकमा कास्कीको आदेशपछि मात्रै काठमाडौँमा थुन्चेक बहस चल्नेछ। तथापि सुरुवाती चरणमै दुईजना धरौटीमा छुटेको विषयले रवि छविका वकिलका लागि बहसमा नजिर टेक्ने दरिलो आधार स्थापित भएको छ।
रवि लामिछाने सहकारी संस्थाका सञ्चालक पनि होइनन्, त्यसका व्यवस्थापक पनि होइनन्, त्यसका सेयर होल्डर पनि होइनन्। रवि लामिछाने सहकारीका सदस्य पनि होइनन्, सहकारीका बचतकर्ता पनि होइनन् र सहकारीका ऋणी पनि होइनन्। त्यसैले सहकारी ऐनको दृष्टिकोणमा रवि लामिछाने सहकारी ऐनले नचिनिएका मान्छे हुन्।
मूलत सूर्य दर्शन ठगीमा धेरै प्रतिवादी भए पनि रविकै कारण मुद्दा चर्चाको चुलीमा छ। पोखरामा अहिले रासोपाका नेता, कार्यकर्ता, शुभेच्छुक र सञ्चारकर्मीको भिड बढेको छ। थुन्चेकको आदेश नजिकिँदै गर्दा जिल्ला प्रशासन कार्यालय कास्कीले राष्ट्र ब्याङ्क चोक, वाई चोक र शहीद चोक क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। त्यहाँ सवारी आवागमनमा समेत रोक लगाएको छ। यसलाई नागरिकले अघोषित निषेधाज्ञा भनेका छन्, तर प्रशासनले भने सुरक्षा व्यवस्था कडा पारिएको मात्रै भनेको छ।
निषेधाज्ञा भनेको चाहिँ हामीले सार्वजनिक गर्छौँ, त्यो घोषणा भएको छैन। निषेधाज्ञा त जारी गर्ने कुरा त हाम्रो वेबसाइटमा आउँछ, पब्लिक हुन्छ। आवत जावतमा अलिकति हामीले त्यहाँ वरिपरिलाई निगरानी सुरक्षा व्यवस्था कडा गराएको छ, त्यति हो।
रविलाई बयानकै क्रममा जिल्ला दौडाहा निकाल्दा सुरक्षाको विषयमा चुकेको आक्षेप खेपेको प्रहरी प्रशासनले सुरुवाती चरणबाटै कास्कीमा संयमता अपनाएको छ। रविको मुद्दाले पोखरा गरमाएको देखिन्छ। इजलासमा कान्छा न्यायाधीश र अभियुक्तका रूपमा भिआइपी थुन्चेकमा रहेकाले यो मुद्दालाई विशेष चासोपूर्वक हेरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले रासोपा सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19 हजार 100 रुपैयाँ 94 पैसा बिगो माग दाबीसहित जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। प्रतिवादीहरूमध्ये रवि विरुद्ध मात्रै सम्पत्ति शुद्धिकरण मुद्दामा 27 करोड 89 लाख र सहकारी ठगीमा 3 करोड 37 लाखको बिगो माग दाबी गरिएको छ। अर्का प्रतिवादी छविलाल जोशी विरुद्ध सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा 74 करोड 34 लाख 71 हजार 55 रुपैयाँ 52 पैसा बिगो माग दाबीसहित मुद्दा दायर भएको छ, जुन अब थुन्चेकको फाइनल चरणमा छ। सत्तासँग जोडिएका पात्रहरूले सुरुमा पक्राउबाटै छुट पाइरहेका छन्, त्यसपछि सिधै अदालतमा उपस्थित हुने गरी छुट पाइरहेका छन्। अदालतले समेत उनीहरू जस्तै अरूलाई कारागारमा थुन्दा सत्ताको आशीर्वाद पाएकाहरूलाई भने धरौटीमा रिहा गरिरहेको छ। हुन त सत्ता र न्यायालय दुई फरक पाटो हुन्। अदालतको आदेश हेर्दा आधार प्रमाणकै आधारमा छोडियो होला भन्ने विश्वास गर्न सकिन्छ, तर सत्तासँग निकट भएका व्यक्तिहरूले मात्रै कसरी उन्मुक्ति पाइरहेका छन् भन्ने विषयले शङ्का गर्ने सुविधा भने दिएको छ। के अन्जलाहरूले पाएको छुट रवि र छविहरूले पनि पाउलान् त? सिटिजन्स ब्याङ्कमा भएको चोरी अरूले नभई आफ्नैले गरेका थिए भन्ने प्रश्न सहितको प्रश्न जोड्नेछौँ एकैछिनको ब्रेकपछि। झन्डै 3 महिना अगाडि सिटिजन्स ब्याङ्कको खाताबाट 3.5 करोड रुपैयाँ बढी चोरी भयो। चोरीको विषय सार्वजनिक भएपछि सुरुमा ढाकछोप गरियो, त्यसपछि सिस्टम ह्याक गरी कसैले चोरी गरेको दावी गरियो। तर अनुसन्धानले पत्ता लगाउँदैछ सिटिजन्स ब्याङ्कमा कुनै ह्याक भएको थिएन, यो सरासर खाताको एक्सेस भएका व्यक्तिबाटै भएको बदमासी थियो। अर्थात् ब्याङ्कले खातावाल एफएन सपलाई लगइन युजर आइडी र पासवर्ड उपलब्ध गराएको थियो। त्यही पासवर्डको प्रयोग गरी ब्याङ्कबाट लगातार 4 दिनसम्म करोडौँ पैसा चोरी भयो। तर यसको भनक न ब्याङ्कले पायो न खातावाल F1 सपले पायो। तर अनुसन्धान गरिरहेको साइबर ब्युरोले नयाँ तथ्य पत्ता लगाएको छ, जसले F1 shop र ब्याङ्ककै मिलेमतोमा चोरी भएको हुन सक्नेतर्फ सङ्केत गरेको छ।
बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। कुरा 2081 असोज 15, 16, 17 र 18 गतेको हो। लगातार 4 दिनसम्म सिटिजन्स ब्याङ्कबाट 3,51,50,372 रुपैयाँ चोरी भयो। सम्भवतः कुनै ब्याङ्क लगातार 4 दिनसम्म चोरी भएको यो विश्वकै नौलो घटना थियो, जुन सिटिजन्स ब्याङ्कमा भएको छ। सुरुमा त यसलाई ब्याङ्कको सिस्टम ह्याक गरी भएको चोरी भनिएको छ, तर अनुसन्धान हुँदै जाँदा तथ्यहरू नयाँ खुल्दै गएका छन्। अर्थात् ब्याङ्क ह्याक नै भएको थियो भन्नेमै प्रश्न उब्जिएको छ। 2 महिनासम्म अनुसन्धान गरी अदालतमा 24 जना विरुद्ध अभियोग दायर गरेको नेपाल प्रहरीको साइबर ब्युरोले समेत यो ह्याक नभएर युजर लिक गरी भएको घोटालातर्फ सङ्केत गरेको छ।
अब ह्याक हामीले अहिले भन्दैनौँ, अनअथराइज एक्सेस भन्छ यसलाई। अनअथराइज एक्सेस भयो। कुनै युजर नेम पासवर्ड, अब सिस्टमले त के बुझ्छ त, जिन्युनै मान्छे आइरहेछ, किनभने युजर नेम पासवर्ड त मिल्यो, त्यो भित्र छिर्न दिइहाल्छ। हो, त्यसरी चाहिँ भएको घटना हो यो चाहिँ होइन। तर त्यो जुन युजर नेम पासवर्ड छ त्यो ए मान्छेले चलाउनु पर्ने बी कहाँ कसरी पुग्यो भन्ने कुरा चाहिँ ठुलो हो होइन। त्यसैले चाहिँ यसलाई अनअथराइज एक्सेसको रूपमा लिएका छौँ हामीले।
अनुसन्धान अधिकारी जस्तै यो ह्याक वा चोरी नभई सुनियोजित थियो भन्नेतर्फ सङ्केत गर्ने केही तथ्यहरू छन्, किनकि खातामा घुसेर चोरी सिटिजन्स ब्याङ्कमा भएको थियो। सिटिजन्स ब्याङ्कको खातामा पुग्नुभन्दा पहिला याफोन सबको सिस्टम ब्रेक गरेको भनिएको छ। तर याफोन सब त्यही कम्पनी हो जसले सिटिजन्स ब्याङ्कको अनलाइन कारोबार प्रणाली बनाएको थियो। चोरी पनि कसको भएको छ भने सिटिजन्स ब्याङ्कमा रहेको याफोन सबकै खाताको 3.5 करोड रुपैयाँ विभिन्न ब्याङ्कका झन्डै 500वटा खातामा ट्रान्सफर गरी भएको छ। अर्थात् ब्याङ्कको सिस्टम बनाउने पनि याफोन सप नै अनि चोरी पनि याफोन सपकै। आफ्नै सिस्टमबाट आफ्नै खातामा कसरी चोरी भयो, शङ्का छैन त? यो याफोन सप भन्ने कम्पनीको बोर्ड अफ डाइरेक्टरको सूची हेरौँ, जसको अध्यक्षमा विश्वास ढकाल छन्। यी सेवाको अध्यक्ष रहेका परशुराम कुँवर छेत्री पनि डाइरेक्टर छन्। सम्भव सिरोहिया पनि यसको बोर्ड अफ डाइरेक्टर छन्। सुभाष शर्मा र फोनपेका अध्यक्ष सचिन जोशी पनि याफोन सबको बोर्ड अफ डाइरेक्टरको सूचीमा छन्। सिटिजन्स ब्याङ्कमा सिस्टम नै याफोन सबको प्रयोग भएकाले ब्याङ्कभित्रका खातामा याफोनको पनि एक्सेस रहेको देखिन्छ। अर्थात् सिटिजन्स ब्याङ्कका कुन खातामा कति पैसा छ त्यसको एक्सेस याफोन सबलाई पनि छ। उसले चाहेको खण्डमा जुनसुकै खाताबाट पनि रकम ट्रान्सफर गर्न सक्ने सुविधा छ। यो सिटिजन्स ब्याङ्कमा मात्रै होइन, नेपालका 90% ब्याङ्कहरूमा याफोनको एक्सेस देखिन्छ। त्यसमा पनि 60 ठुला ब्याङ्कहरूले अहिले प्रयोग गरिरहेको अनलाइन कारोबार प्रणालीको सिस्टम याफोनकै छ र उसैले बनाएको हो। यही कुरालाई आधार मान्ने हो भने यहाँ तपाईँले देख्नुभएका ई सेवा सहितका अनलाइन कारोबार एप्लिकेसन र याफोनको सिस्टम भएका कुनै पनि ब्याङ्कहरूमा अब सर्वसाधारणको रकम सुरक्षित छैन। यही गिरोहले नेपालका ब्याङ्कहरूमा भएको पैसा यही माध्यमबाट विदेश लैजान सक्छ, जुन हामीलाई जानकारी समेत हुने छैन र फिर्ता पनि हुने छैन। अनुसन्धान अधिकारीले हामीलाई भनेको तथ्य अनुसार पनि यहाँ कुनै ह्याक भएको छैन। बेलायतमा रहेको आइएसपीबाट रकम ट्रान्सफर भएको देखिन्छ। अर्थात् खातावाललाई ब्याङ्कले इन्टरनेट ब्याङ्किङ चलाउनका लागि कर्पोरेट खाताको युजर आइडी र पासवर्ड उपलब्ध गराएको थियो। त्यही पासवर्डलाई कसैले प्रयोग गरी खातामा रहेको रकम झन्डै 500 खातामा ट्रान्सफर गरी विदेश पुर्याएको देखिन्छ।
हामीले देख्दाखेरि यो अहिले आइपीहरू चाहिँ युकेको देखिएको छ होइन, देखिएको छ। त्यसमा पनि हामीले गर्दैछौँ, एकाउन्ट खाताहरू गइसकेको छ, ट्रान्सफर भइसकेको छ विभिन्न नेपाली एकाउन्टमा, र त्यहाँबाट पनि सेकेन्ड लेयर फर्स्ट लेयरमा 24वटा, त्यसपछि 500 प्लसमा गएको छ। भनेपछि यो सबैलाई जाने हुनाले हामीले के गर्यौँ त, सुरुका चाहिँ लाई चाहिँ प्रतिवादी बनाउँदै यो चाहिँ अगाडि केस लग्यौँ।
अब निकै ठुलो प्रश्न उठ्छ, ब्याङ्कले याफोन सपलाई उपलब्ध गराएको युजर आइडी कसरी रकम चोरी गर्ने व्यक्तिसम्म पुग्यो? कि याफोन सपकै कुनै व्यक्ति यो चोरीमा संलग्न छन्? अनुसन्धान अब त्यता पनि हुनुपर्ने देखिन्छ कि ब्याङ्कभित्रकै उच्च ओहदाका व्यक्तिहरूको भूमिका छ, नत्र लगातार 4 दिनसम्म खाताबाट पैसा झिक्दा समेत खातावाल र ब्याङ्कलाई किन पत्तो भएन? कुनै ब्याङ्कबाट 100 रुपियाँ ट्रान्सफर गर्दा पनि खातावाललाई तत्कालै इमेल र म्यासेज आउँछ, ब्याङ्कले त्यसको रेकर्ड राख्छ। तर 4 दिनसम्म यहाँ किन कसैलाई केही थाहा भएन? फलत पैसा हराउनुका पछाडि उनीहरूको पनि बदमासी हुन सक्छ। याफोनकै उजुरीमा अहिले पक्राउ परेका 24 जना खाता प्रयोग भएका सोझा सिधा व्यक्ति मात्रै हुन्, जसले वाट्सएप र टेलिग्राम ग्रुपमा घरमै बसी बसी कमाउने जबको लिङ्क आएपछि क्लिक गरेको र त्यही ग्रुपमा कुराकानी हुँदा खाता मागेपछि दिएको उल्लेख गरेका छन्। तर याफोन सप र ब्याङ्ककै कर्मचारीमाथि पहिलो अनुसन्धान हुनुपर्नेमा सोझा सिधा व्यक्तिहरूलाई मात्रै प्रतिवादी बनाएर प्रहरीले मुद्दा लिएको छ। तथापि अनुसन्धान भइरहेको साइबर ब्युरोको भनाइ छ। यति ठुलो ब्याङ्क, यति धेरै जनताको विश्वास, तर आम सर्वसाधारण बचतकर्ताको विश्वास नै उड्ने गरी सिटिजन्स ब्याङ्कबाट चोरी भएको छ। यो चोरी नाङ्गो आँखाले देख्ने गरी लुकाउन खोजिएको बदमासी थियो। त्यसमा अनुसन्धानकारी निकायले समेत कमजोरी गर्दैछ। अर्थात् ब्याङ्क सञ्चालक, कर्मचारी अथवा ब्याङ्कको सिस्टम ह्यान्डल गरिरहेको याफोन सबका सञ्चालक र कर्मचारीमाथि समेत अनुसन्धान हुनुपर्ने हो, तर गरेको छैन। बरु खाता प्रयोग भएका सोझा सिधासँगै झन्डै 3 करोड 39 लाख रुपैयाँ बेगो दाबी गरी जेल हाल्न खोजिएको छ। यदि उनीहरू मात्रै कारबाहीमा पर्ने हो र परे भने यसमा ठुलो अन्याय हुनेछ। तर यसले दिएको स्पष्ट सन्देश के हो भने सिटिजन्स ब्याङ्क त अब यसै पनि सङ्कटमा छ। आफ्नै बचतकर्ताको खाताको एक्सेस अरू कसैलाई सुम्पिने ब्याङ्कमाथि पक्कै पनि अब जनताको विश्वास रहने छैन। फलत कतिपय बचतकर्ताले धमाधम ब्याङ्कबाट पैसा निकाल्दै अन्यत्रै सारिरहेका छन्, तर त्यहाँबाट पनि उनीहरूले छुटकारा पाउने छैनन्, किनकि देशका अधिकांश ब्याङ्कको सिस्टम यही एफोन सबले बनाएको हो। अब पनि यसले बनाएको सिस्टममाथि विश्वास गर्ने आधार कायमै राख्ने हो भने जनता अझै पनि ठगिनेछन्। कतिपय ब्याङ्कका सिस्टम यसैले फ्रीमा बनाइदिएको भन्ने छ। त्यसभित्रको कुत्सिक मानसिकता के हुन सक्छ? यसरी नै अरू ब्याङ्कका खाताबाट पनि पैसा हराउन थाल्यो भने अब के भन्ने? त्यसको जिम्मेवार कसलाई ठहर्याउने? सरकारले यस्ता कम्पनीहरूलाई बेलैमा कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। एनसेलले नागरिकको बहिष्कारपछि सच्याएको एउटा त्रुटि बारेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। देशमा लुटधन्दा यति मच्चिएको छ कि जसको कुनै लेखाजोखा नै छैन। त्यसमध्ये एनसेल नामको दूरसञ्चार सेवा प्रदायक कम्पनीले मात्रै कति लुटेको छ होला। केही दिन अघि मात्रै हामीले एनसेल लुटको श्रृङ्खलाबद्ध पर्दाफास गरेका थियौँ। अर्थात् सामान्य रिचार्जको भ्यालिडिटी म्यादमा समेत अरबौं लुट्ने नियत नीति बनाएर एनसेलले अघि सारेको थियो। कार्तिक 1बाट लागू नै भएको थियो। 50 रुपैयाँदेखि 100 रुपैयाँसम्मको रिचार्ज गर्दा मात्र 7 दिनसम्म त्यसको म्याद रहने व्यवस्था गरेको थियो। त्यो समयभित्र खर्च नभए त्यो पैसा सिधै एनसेलको हुन्थ्यो। हामीलाई लाग्यो यो खुलम खुल्ला मच्चाएको ठगी धन्दा हो। त्योभन्दा पनि यो सोझा नेपाली जनतामाथिको लुट हो, अत्याचार हो। फलत श्रृङ्खलाबद्ध कार्यक्रम प्रसारण गरेपछि अहिले एनसेलले सुटुक्क त्यो नीति सच्याएको छ र अहिले नेपाल टेलिकमकै बराबरमा हद म्याद कायम गरेको छ। र यता सच्याएर एनसेल कता लुट्दैछ, माके विस्तृतमा हेरौँ रिपोर्ट। एनसेल अब आया ऊट पहाड के नीचे। रिचार्जमा ठगीको रिहर्सल गरेको एनसेलको सिम उपभोक्ताले शमशान घाट पुग्ने गरी सीमा कटाएपछि धोक्तिन टोप्पी भएको एनसेल नामको लुटेरा कम्पनी आत्तिएर सुटुक्क रिचार्जको भ्यालिडिटी घटाएर लुट्ने योजनाबाट पछि हटेको छ। आउनु सेवाग्राही लुट्ने एनसेलको शङ्ख ध्वनि गरेर आरती उतारौँ, जसले गर्दा आगामी दिनमा यस्ता हरकत गर्नु पूर्व 10 पटक सोच्न बाध्य होस्। हामीले एनसेलले रिचार्जमा ग्राहकमाथि चरम लुटधन्दा चलाएको विषयमा श्रृङ्खलाबद्ध रूपमा कार्यक्रम प्रस्तुत गरेका थियौँ। कार्यक्रम प्रसारण भएपछि जनस्तरबाटै एनसेल व्यापारी नभएर नकाबधारी समूह भएको अर्थमा नागरिकले सिम फाल्ने अर्थात् बहिष्कार अभियान नै चलाएका थिए। एनसेलको सिम थुत्ने र थुक्ने, फाल्ने र निल्नेसम्मको यो आक्रोश हेर्नुहोस्।
ल आजबाट एनसेल सिमलाई बाई बाई थु राखेर एनटिसी सिम हालियो। फेरिमा टोक्ने डाँका एनसेल।
कुनै बेला सामाजिक सञ्जाल टिकटकमा ट्याप ट्यापको ट्रेन्ड चलेको थियो दर्शकवृन्द। अहिले एनसेलको सिम मोबाइलबाट झिकेर फाल्ने र एनटिसीको हाल्ने अभियान चलेको छ। दायाँ बायाँ, अगाडि पछाडि, पूर्व पश्चिम, उत्तर दक्षिण चारैतिर एनसेल फालाफालको अवस्था बन्दैछ। एनसेलको सिम बहिष्कार अभियान अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जारी छ। प्रयोगकर्ता मात्रै होइन, स्वयं सिम बेच्ने डिलरले समेत बहिष्कार अभियान चलाउन थालेका छन्।
म आफै एनसेल सिम बेचिरहेको छु, तर पनि एनसेलको विरोध गर्न मन लाग्ने भएको छ क्या। 50 रुपियाँ हाल्नुहुन्छ, जम्मा 7 दिनको डेट बढ्छ। 50 रुपियाँ 7 दिनमा बुढाबुढीले खर्च गर्न सक्दैनन् नि। हामी जस्तो युवाहरू हो भने डाटा साटा लिने भने यताउता हुन्छ। बुढाबुढीको त फोनै नलाग्ने, आउटगोइङ कल इन्कमिङ कल सब ब्यारेट गरिरहेको छ। एनसेललाई बहिष्कार गर्नै पर्ने भएको जस्तो यो।
दूरसञ्चारको आवरणमा ठगी धन्दा चलाएर दिन 2 गुणा रात चौगुणा कमाएको एनसेलको करोडौँ व्यापार चौपट हुने गरी एकै झट्कामा नेपालीले पाइन देखाइदिएका छन्। नेपालीको सोझोपनलाई हतियार बनाएर रिचार्जमा ठगीको बल्छी थापेको एनसेलका सिङ्गापुरे मालिक सतीशलाल आचार्यको पोसाक नै नेतृत्व भिज्ने गरी नागरिकले बहिष्कार अभियानबाटै दनक दिएका छन्। एनसेलले यो पटक भुइँको टिप्न खोज्दा पोल्टाको खसालेको छ, अर्थात् नागरिक मार निर्णय लिँदा थप लाभ होइन भएको पनि गुमाएको छ। लाखौं ग्राहक भट्किएर अर्को विकल्प रोज्दा करोडौं नोक्सानी बेहोर्न बाध्य भएको छ। राज्यलाई अर्बौं बक्यौता नतिरेर लुट मचाइरहेको एनसेलले प्रत्यक्ष रूपमा नागरिक नै प्रभावित हुने गरी सिममा ब्यालेन्सको हदम्याद तोकेपछि व्यापार नै डुब्ने गरी आलोचना खेप्न बाध्य भएको थियो। अहिले ओह्रालो यात्रा सुरु भएपछि आफ्नो ड्यामेज रोक्न बहुराष्ट्रिय नामको बहुरूपी कम्पनीले घुँडा टेकेर पूर्ववर्ती निर्णयमा फर्किएको हो। अब एनसेलको रु 50, 100, 200, 300, 500 र 1000को रिचार्ज गर्दा क्रमैसँग भ्यालिडिटी डेट 30, 60, 140, 200, 360 र 730 दिनको हुनेछ। यो भनेको नेपाल टेलिकमले दिएको हदम्याद बराबर हो। एनसेलले यसअघि एकै पटक 50 देखि 100 रुपियाँको रिचार्ज गर्दा 30बाट घटाएर 7 दिनमै सकाउनु पर्ने, नत्र आफै हराएर जाने लुट्टाहा नीति अघि सारेको थियो। कार्तिक 1 देखि नै लागू जनतामाथिको यो अत्याचारबाट अहिले भने ब्याक भएको छ, किनकि व्यापार नै चौपट हुने गरी आलोचना भइरहेको छ। अब यसै गरी राज्यलाई बुझाउनु पर्ने अर्बौं बक्यौता पनि बुझाए जनता चुप लाग्नेछन्, नत्र बहिष्कार रोकिनेवाला देखिँदैन। किनबेचमा जनतालाई झुक्क्याएर राज्यलाई कर छली गर्ने एनसेल, विदेशमै सेटिङ मिलाएर आयकर लाभकर छली गर्ने एनसेल, नवीकरण दस्तुर तिर्न नमान्ने एनसेल, अर्बौं बक्यौता नतिरी अदालतमा मुद्दा हाल्न जाने एनसेल, राज्यलाई बुझाउनु पर्ने कर बरु बिचौलियाहरूलाई बुझाएर उन्मुक्ति पाउँछु भन्ने सोच राख्ने एनसेल, मूलत सरकार सञ्चालकहरूलाई सिङ्गापुरमा भोज चलाएर नेपालीमाथि लुट मच्चाइरहेको एनसेल। अब पनि यसको विकल्प खोजिएन भने जनता सधैँ लुटिने माध्यम मात्रै भन्ने छन्। बरु अलिकति महँगै सही नेपालको आफ्नो नेपाल टेलिकमको प्रयोग गरौँ, जो नभागेर जाने डर छ न झुक्क्याएर जनता लुट्ला भन्ने चिन्ता छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।